पछिल्लो समय आयातित खानाको प्रयोग बढ्दो छ, जसका कारण परम्परागत नेपाली मौलिक खाना लोपोन्मुख छन्। नयाँ पुस्तामा मौलिक खानाबारे जानकारीको समेत अभाव छ। मौलिक खानाको संरक्षण गर्न र नयाँ पुस्तामा खानाको परिकारबारे जानकारी दिन प्युठानमा खाना महोत्सव सञ्चालन गरिएको छ।
मौलिक परम्परागत नेपाली खानाका परिकारको प्रवर्धन र पुस्तान्तरण गर्न प्युठानमा खाना महोत्सवको आयोजना गरिएको छ। मेलामा स्थानीय तथा नेपाली मौलिक खानाका परिकार लहरै मिलाएर राखिएको छ। महोत्सवमा राखिएका खानाका परिकारले अवलोकनमा पुगेका जो कोहीको मन लोभ्याउँछ।
जस्तो यो गाउँ गाउँबाट बन्ने परिकारहरू पनि यहाँ चाहिँ समावेश भएको छ र त्यो कुराहरूलाई ग्रहण गरेर यहाँ जति पनि उपस्थित हुनुभएको छ सम्पूर्ण महानुभावहरूलाई मनोरञ्जन लिनु भएको छ भने कतिपयलाई के छ भन्दाखेरि हाम्रो संस्कृतिमा भएका परिकारहरू त्यो पुस्ता हस्तान्तरण होस् भन्ने पनि एउटा चिनारी हो, सबैलाई थाहा छैन। हरेक समुदायका मान्छे यहाँ उपस्थित हुनुभएको छ।
मेलामा नेवार, मगर, गुरुङ लगायतका समुदायका विभिन्न खानाका परिकार पाउन सकिन्छ। महोत्सवले नेपाली मौलिक खानाको प्रचार प्रसारमा मद्दत गर्ने तथा आकर्षण समेत बढाउने अपेक्षा गरिएको छ।
पर्यटकीय विकासका निमित्त खानाको माध्यमबाट पर्यटकहरूलाई आकर्षित गर्नका निमित्त यो खाना महोत्सव आयोजना गरिएको छ। विशेष गरेर नेवार समुदायबाट बनिने योमरी, चटामरी लगायत सयबजी यस्ता खालका खानाका परिकारहरूलाई प्रवर्धन गर्ने र जिल्लाभित्रका पर्यटक र जिल्ला बाहिरका पर्यटकहरू र स्वर्गद्वारी आउने पर्यटकहरूलाई मल्लरानीसँग जोड्नका निमित्त हामीले यो प्रकारको महोत्सवको आयोजना गरेका छौँ। यो बिल्कुल प्युठानका सन्दर्भमा यो नयाँ अभ्यासको हामीले सुरुवात गरेका छौँ।
जिल्लामै पहिलो पटक यस प्रकारको फुड फेस्टिभल आयोजना भएकाले अपेक्षाभन्दा बढी दर्शकको सहभागिता देखिएको छ। 3 दिनसम्म चल्ने महोत्सवको पहिलो दिन आइतबार करिब 4000 जनाले मेलाको अवलोकन गरेका थिए। महोत्सव अवधिभर 10,000 बढीले अवलोकन गर्ने अनुमान गरिएको छ। सहज सडक पहुँच हुँदा अवलोकनकर्ताले रमाइलो वातावरणमा मौलिक खानाको स्वादसँगै मनोरञ्जन पनि भरपूर लिएका छन्।
फुड फेस्टिभल प्युठानमा पहिलो पटक सञ्चालन गरेकोले पनि यो निकै महत्त्वको साथ हेरिएको छ र रमाइलो पनि लाग्यो। विभिन्न किसिमका खानाका परिकारहरू यहाँ पाउँदो रहेछन् र केही खाइयो पनि।
महोत्सवमा योमरी, छैला, कचिला, समायबजी लगायतका दर्जन बढी परिकारको स्वाद लिन सकिन्छ। प्युठानमा जस्तै अन्य स्थानमा पनि यस्ता मेलाको आयोजना गरी नेपाली परिकारको प्रचार र संरक्षण गर्न सके स्थानीयको आय आर्जनमा समेत टेवा पुग्ने थियो कि? ग्यालेक्सी फोकेका लागि प्युठानबाट राजेश जीसीको रिपोर्ट।